करिब 15,000 नेपालीहरूको कानुनी रूपमा बसोबास रहेको युरोपेली देश पोर्चुगलले आप्रवासनमा कडाई गर्न थालेको छ। पोर्चुगलको आप्रवासन नीतिका कारण अवैध वा कागजात नभएका नेपालीहरूलाई भने प्रभाव पार्न सक्ने अनुमान गरिएको छ। पोर्चुगलले आप्रवासनमा कडाई गर्दै 23,500 भन्दा बढी आवेदकको बसोबास अनुमति अर्थात् रेजिडेन्स पर्मिट खारेज गरिसकेको छ। तीमध्ये 4,500 जनालाई 20 दिनभित्र देश छाड्न स्वयं प्रस्थान गर्न निर्देशन दिएको द पोर्चुगल न्युजले जनाएको छ। खारेजमा परेका व्यक्तिहरूमा नेपाली नागरिक समेत परेका छन्। पोर्चुगलको एक सरकारी स्रोतले एक्सप्रेसो नामक पत्रिकालाई दिएको जानकारी अनुसार Agency for Integration Migration and Asylum AIMA को मिसन स्ट्रक्चर अन्त्य हुनुभन्दा केही हप्ता अगाडि 4,46,921वटा एक्सप्रेसन अफ इन्टरेस्ट अर्थात् बसोबासका लागि चासो अभिव्यक्तिमध्ये 1,23,000वटा आवेदन स्वीकृत भइसकेका छन्, जुन कुलको 27.5% हो। सुरुवाती चरणमा 1,71,000वटा आवेदन शुल्क नबुझाएको कारण रद्द गरिएपछि एआइएमएले 2,75,000वटा आवेदन मात्र प्रक्रियामा ल्याएको थियो। तीमध्ये 44.7%लाई बसोबास अनुमति दिन स्वीकृति दिएको छ। अहिले पनि करिब 1,17,000 केस बाँकी छन्, तर ती सबै निर्णय प्रक्रियाको अन्तिम चरणमा रहेको समाचारमा जनाइएको छ। गत हप्ता पोर्चुगलका मन्त्रीले स्वयं प्रस्थान प्रक्रिया सुरु भइसकेको जनाउँदै 18,000 आवेदन अस्वीकृत भएको बताएका थिए, तर अहिले यो सङ्ख्या 23,500 नाघिसकेको छ, जुन 3 तारिकसम्म अझै बढ्ने सरकारी अपेक्षा छ। यो सँगै एआइएमएले लागू गरेको कार्यान्वयन प्रक्रिया अन्तर्गत सन् 2024 भरि 42वटा प्रशासनिक निष्कासन र 2025को पहिलो त्रैमासमा 10वटा जबरजस्ती निष्कासन गरिसकेको छ।